आज अन्तर्राष्ट्रिय योग दिवस, सङ्गीत दिवस र अन्तर्राष्ट्रिय फादर डे अथवा बुबा दिवस, सबै दिनहरू कुनै न कुनै पर्व लिएर आएका छन्। किनभने हाम्रो साथमा बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ। हाम्रो साथमा हरेक कर्तव्यजनित कर्म गर्नुपर्ने, जीवन चलाउनु पर्ने, मनुष्य जीवनको विभिन्न आयामहरू छन्। मनुष्य जीवनमै पर्वहरू, महोत्सवहरू र कार्यक्रमहरू आयोजना गरिन्छ। अरू पशुपन्छी, अरू जीवनमा यी पर्वहरू, यी कुराहरूको नगण्यता छ। त्यहाँ कुनै आयोजना छैन, त्यहाँ कुनै तिथि श्राद्ध छैन, त्यहाँ कुनै नियमितता छैन। अन्तर्राष्ट्रिय योग दिवस सबै राष्ट्रहरूले स्वीकार गरे। नेपाल योग भूमि, यहाँ योगका प्रवर्तकदेखि कणाद, कपिल र पाणिनि, वशिष्ठ र सकल सप्त ऋषिहरूले तप गर्नुभएको। ऋषिहरूले जबसम्म यो हिमालय भूमिमा आएर तप गर्नुहुन्न थियो, तबसम्म तपस्या पुरा हुँदैन थियो। यो जम्बुद्वीप सबै ती महापुरुषहरूले तपस्या गरे हुनाले योग सूत्रका भाष्यकार अथवा योग सूत्र जसले प्रवर्तन गर्नुभयो, उहाँले अष्टाङ्ग योगको कुरा गर्नुभयो। आफ्नो निम्ति आफै सजग हुनुपर्ने। यम, त्यहाँ अहिंसा, ब्रह्मचर्य, विभिन्न आफ्नो मनलाई पतित नबनाउने कार्यहरू, आफ्नो मनलाई चलायमान नगराउने कार्यहरू जति छन् ती सबै यम। र सामाजिक नियमहरू, सामाजिक दायरामा अध्यात्मलाई कसरी प्रयोग गर्ने, ती सबै नियम हुन्। सब कार्यहरू समयमै गर्नुपर्छ। बिहान समयमै सूर्य उदाउँछ र त्यसै गरी रजनी माथि चन्द्रमा पनि समयमै आफ्नो कार्यकुशलता देखाउँछ। सबै ग्रहहरू, सबै मान्छेहरू पनि आफ्नो नियममा बस्नुपर्छ। सबै हाकिमहरू, सबै प्रधानमन्त्रीहरू, सबै राष्ट्रपतिहरू मान्छे मात्रै हुन्। यदि भए भने नियममा बस्नु पर्यो। नियममा बसेर आफूले बोलेका कुराहरू दायित्व पुरा गर्नु पर्यो। यम, नियम र आसन मतलब हिँडाइ, चलाइ, बोलाइ, हाम्रा मुद्राहरू हुन्छन्। त्यो सजगतापूर्वक चलाउन सक्यो भनेदेखि स्वस्थ ठिक हुन्छ, स्वास्थ्य ठिक हुन्छ। मुद्राहरू, विभिन्न मुद्राहरू छन्। यम, नियम, आसन, प्राणायाम, श्वास प्रश्वासको गति बिग्रिया छ। मान्छे कुन समयमा योग गर्छ, कुन समयमा कुन कार्यहरू गर्छ, श्वास प्रश्वास एक नासको र स्वाभाविक नभएको हुनाले प्राणायामको कल्पना, प्राणायाम गरियो। तेरे एक एक श्वास हिरे मोती, जुन दिन यो शरीरबाट श्वास निक्लेर जान्छ, शरीर मुर्दा त हुन्छ। डाक्टरहरूले पनि श्वास चल्या छ कि छैन हेर भन्छन्। तेरे एक एक श्वास हिरे मोती, ये लुटाने के काबिल नहीं है, ये गंवाने के काबिल नहीं है। त प्राणायाम गर्नु, बिहानको समय भित्र चार्जिङ गर्नु, त्यसमा भस्त्रिका, त्यसमा अनुलोम विलोम, त्यसमा भ्रामरी, त्यसमा कपालभाती, सबै प्राणायामहरू पर्छन्। सकिन्छ भने गर्नु, किनभने हामीसँग कुनै कार्य छैन। आज सबै मेसिनरी भए, मान्छे उठ्नलाई पनि टाउको माथि स्विच छ, फुक्नलाई फु फु कामीको खलाती जस्तो यो फोक्सोहरू फुल्थे, आज ट्वाक्क गरेर कुनै फुक्नुपर्ने कार्यहरू पनि छैन। त्यसकारणले प्राणायाम पनि अत्यन्त आवश्यक छ आजको समयमा। त्यसै गरी प्रत्याहार, मन इन्द्रियलाई एउटा निर्दिष्ट लक्ष्यमा लगाउनु, छाडा नछोड्नु, मन इन्द्रियलाई के गर्नु, नियन्त्रण गर्नु। त्यसपछि धारणा, धारणा भने चाहिँ म यो काम गर्छु, मैले सक्छु भनेर धैर्यताका साथ धारणा बनाउनु। धारणा भनेको धैर्यतासँग सम्बन्धित छ। जीवनमा सबै किसिमको धारणा भएन भनेदेखि मान्छे चलायमान भइरहन्छ, कहिले यता सम्प्रदायमा जान्छ, कतै यता जान्छ। समाजमा र परिवारमा पनि मान्छे एक ठाउँबाट एक ढङ्गले स्थिर हुँदैन। आज पारपाचुके सम्बन्ध, विच्छेदको सम्बन्ध, सबै धारणा एक हृदय नभएको हो, मनलाई सम्हाल्न नसकेका हो।
त्यसपछि ध्यान निरन्तर गर्ने कार्यहरूमा निरन्तर लागिरहनु, बच्चाले पढ्ने काम लागिरहनु, गरिरहनु, शिक्षकले पढाउने काम गरिरहनु, हाकिमले हाकिमको काम गरिरहनु निरन्तर, यसलाई ध्यान भनिन्छ। आँखा चिम्लेर बिहान उठ्ने बित्तिकै होइन, हरेक कार्यहरू जो जसको जे कार्य छ त्यसलाई निरन्तर रूपले गरिरहनु र त्यसमा खुब होसपूर्वक गर्नु ध्यान हो त्यो। र यी सबै काम सधिसकेपछि के हुन्छ? बुद्धि सम हुन्छ, त्यसलाई समाधि भनिन्छ। त्यसलाई केही कन्ट्रोलै गर्न पर्दैन, सहज स्थिति आइन्छ। त्यसैलाई कबीर साहेबले सहज समाधिको रूप दिनुभयो। यसरी अष्टाङ्गको मार्ग जीवन उपयोगी र जीवनसँग सम्बन्धित भएका छन्। यसलाई जटिलताले हेर्नु पर्दैन। यम नियम आसन प्रत्याहार धारणा ध्यान समाधि, यो अष्टाङ्ग यो कुनै नौलो कुरा, एकदम जटिल कुरा होइन, तर कार्य गर्न जटिल छ। मान्छेको मन आदत विभिन्न कुरामा लागेको हुनाले असाध्यै जटिल छ। र साथसाथमै सङ्गीत भित्रको अनहद, भित्रको सङ्गीत भित्रको कुराहरू सुन्न सक्ने क्षमता मनलाई निरसन गरेको छ भनेदेखि भित्रको मन बोलिरहेको हुन्छ, आत्मा पनि मनका कुरा राम्रो कुराहरू सुनिरहेको हुन्छ, अनहद भित्र राम्रो कुराहरू झन्किन्छ, झन्कार हुन्छ। सबैको नियन्ता द्रष्टा अनुमन्ता सबै त चेतन हो। त्यो सबै के हो? भित्रको, त्यसलाई नाद भनिन्छ। त्यो भित्रकै ती सबै कुराहरू आएर बोलिरहेको छु। ती सबै कुराहरू आएर सद्गुरु कबीर साहबले यत्रो ठुलो ग्रन्थ पन्थ यत्रो परिवेश बनाइदिनु भयो र भित्रकै अनहद भित्रबाट ठोकिएर आएका ती सबै वाणीहरू अत्यन्त कल्याणकारी छन्। भगवान शिवको हृदयबाट निक्लिएको त्यो डमट डमट त्यो शब्द कति, त्यसै गरी संसारको प्रकृतिमा झन्झनकार छ। मान्छेको हृदयबाट मधुर, मनुष्यको हृदयबाट मधुर वचन है औषधि, कटुक वचन है तीर, श्रवणद्वार है सञ्चरे साले सकल शरीर। हेर्नुहोस् त, हृदयबाट झङ्कारबाट राम्रो कुराहरू निकाल्नु, किन त्यो विष निकाल्नु? विषबाट के हुन्छ? सबै कुराहरू नष्ट र जलेर जान्छ। आकाश नभइकन कसरी ओत लाग्नु, कसरी छानो लाग्नु? त्यसै गरी सबैजनाको सहयोगबाट सबैतिरको यो पर्वबाट हाम्रो जीवन के छ? सुसज्जित छ र हाम्रो जीवन एकदम आप्लायित छ। हजुर सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मङ्गल होस्, आफ्नो हृदयलाई सुन्दर पवित्र गर्ने शक्ति र भक्ति प्राप्त होस्।